होइन, म चाहिँ तपाईँको महिना दिनदेखि म यो छोराको इलाजमा यताउतामा छु, म त इन्डिया यो मुटामा, अनि मेरो घरमा कहाँ छ तपाईँको गाडीको त फोटो राखिदिनु पर्छ नि त पत्रकार महोदयलाई, यो अशोक यादवको घरमा हो, कहाँको उसमा घरमा तपाईँको मिडियाहरू त पुरा लागेको हो, यो नसलभेदी मिडियाहरू त पुरै लागेको छ, पुरै लागेको छ। अशोक यादव कुन कुन कुल हो, अब यो गाडी चल्दैछ हेर्नुहोस् है। मैले एउटा नयाँ पत्रिकावालालाई फोन गरेँ, मैले भने हेर्नुहोस् मेरो घाटाखेलमा घर छ, त्यहाँ गएर हेर्नुहोस् मेरो गाडी त्यहाँ लागेको छ है, मेरो गाडी यहाँ पनि म बाबु बाजेको हामीहरू त्यस्तो छैन होइन, त्यस्तो हाथी छाप चप्पल लगाएर हाथी बनाउने घर बनाउने त्यस्तो छैन अशोक यादव। यहाँ बाबु बाजेको सम्पत्ति, पूर्वजको सम्पत्ति छ, हामीहरू मतलब कमाइ खाइरहेको छु, त्यसको हिसाबले हामीहरू जुन हैसियतको त्यो हिसाबले हामीहरू काम गरिरहेको छु। त्यो कसैको एक रुपियाँ 2 रुपियाँ आज 20 वर्षमा पत्ता लगाउनु कुनै आम जनता सरकार तपाईँ पत्रकार महोदयलाई म के भन्न चाहन्छु कि कहीँ पनि गल्ती हुन्छ त्यो हावा आउँछ है तपाईँको कुनै पनि त्यो त कसैको अशोक यादव नास्ता कसैको 5 रुपियाँ दिएको छ त्यसमा हुन्छ विभिन्न किसिमको। त म त गाउँ कमिटीको युवाबाट आएको है, म 63 सालमा गाउँ कमिटीको यहाँ युवाको संस्थाको गाउँको है, त्यहाँबाट म जिल्लाको युवा अध्यक्ष बने, म जिल्लाको मूल कमिटीको पनि जिम्मेवारी लिएँ 4 टर्म। त्यस्तो काम त म त तलैबाट आएको हो नि त, कहाँ त्यस्तो काम गरेर मान्छे हुन्छ नि त्यस्तो। तर त्यही कुरामा भने कि चारचोटि मैले 64 सालमा पनि चुनाव लडेँ, 72 सालमा पनि मतलब 70 सालमा पनि चुनाव लडेँ, त्यो चुनाव पनि चारवटा लडेँ। तर त्यस्तो म अहिले पनि हुन्छ एउटा लाचार हुन्छ त मान्छे विचार उठाउँछ के, त्यो कुरा पनि। तर म एउटा दिमागमा के राखेको छु, जुन बेला मलाई मलङमा नाका जुन पर्यो नि त मलाई नाकाबन्दीको बेलामा त्यतिखेर धेरै साथीहरू मलाई भन्यो कि अलि तपाईँ आँख तिनटा लिनु न, आँख जाँच लिनु न भन्यो है। म अहिले पनि मनमा के सोच्छु कि कसैको सिनासरमा गोली लागिरहेको त्यो बेला लागिरहेको थियो कि म कुनै गलत कदम उठाउँछु, रोहदैन, मलाई रोहदैन मान्छेको त्यस्तो मतलब मनभित्र त्यस्तो छ। अब मान्छे जे पनि त्यही त, एउटा कहावत छ नि, जेका राम न बिगारे तेरा के न बिगारे। मधेस माताको यत्रो आशीर्वाद हाम्रो माथि छ, यत्रो मलाई लगायो, यत्रो जनताको मलाई सहयोग छ, त्यो कारणले धेरै कुराहरू आफै त्यो मैले बचेको छु त्यो हाम्रो मधेस माताको आशीर्वादको कारणले, नत्र त्यो बेला नै मलाई धार्ने।
त्यो गाडीको विषयलाई अलिक प्रस्ताइदिनु।
हजुर हजुर, छैन त्यस्तो त्यो गलत कुराहरू।
गाडीको जुन खानेपानी
मैले तपाईँको मैले भनेको महिना दिन मेरो घरमा किन तपाईँको मेरो घरको दरवाजाहरू हेर्नु न, जानु न, हेर्नु। त्यो पत्रकारलाई मैले भने त्यहाँ भने कि मैले तपाईँ यस्तो गलत कसैले त्यो त आयो हेर्नु।
बुझेन र।
अब त राज्यको लागेको छ यहाँ, दुनिया जहाँ लागेको छ, उसले त विभिन्न किसिमको प्रोपागन्डा उसमाथि जान्छ है, तपाईँको भनिदिन्छ भोलि केही पनि भनिदिन्छ। मलाई एकदम अब एउटा मिडियाको साथीले फोन गर्यो, बन्दीको तपाईँको के नाम छ उसको है, के गौरव है, त्यो मलाई इन्डियासम्म पनि गयो कि इन्डियासम्म गयो। मलाई धेरैजनाले के भन्यो, त्यसको पछाडि प्रशासन लागेको। अनि मैले हेर्नुहोस् मलाई टाइम एकदम थियो, एकदम कम, मैले छोराले जानु थियो त्यहाँ बोलाएको थियो डाक्टरले के। अनि भाइ अनि मैले भने म गइदिन्छु भनेदेखिलाई के लाग्छ, आउँदाखेरि यो भाग्यो कि होइन, म त त्यहाँ दिन्छु उसलाई, म आधी घन्टा एक घन्टा उसलाई पुरै तपाईँको त्यो नेटवर्क यस्तो। अब त्यस्तो पनि मान्छे अब सम्पूर्ण महोदयले त्यस्तो भन्न चाहँदैन, अब त्यस्तो रोल गर्छ हेर्नुहोस् है, गलत रोल गर्छ। र अस्ति तपाईँ मसँग कुरा हुँदाखेरि मैले भने के, म तपाईँलाई भनेको थिएँ म आउँछु, अनि तपाईँले मतलब तपाईँको लाग्यो होला कि अशोक यादव आउँदैन, मैले भने केही कुराहरू आफ्नो पीडाको कुराहरू भने रेकर्ड गरेर पठाइदिएँ। हेर्नुहोस् तपाईँको डिआइजीको यस्तो मैले पठाइदिएँ, म आयो कहीँबाट, म अहिले म सुनाउँछु है। अब फसाउने खेल है, अब त्यसमा के।